तपाईँका हरेक कामनाहरू पूरा गर्ने, तपाईको घरमा कुनै पनि बाधा संकट नआउनको लागि गणेश भगवानको यस्ता नामहरू दिन लागिरहेको छु। हजुरले गणेश भगवानका यी नामहरू जाप्नाले हजुरको घरमा सुख समृद्धि आउनेछ, हजुरका हरेक परिवारका सदस्यहरूको अब्बल नतिजा आउनेछ, हरेक कार्यक्षेत्रमा लाभै लाभ मिल्नेछ। गणेश भगवान यस्ता देवता हुनुहुन्छ जसले विघ्न नाश गर्ने, सिद्धि प्राप्ति गर्ने, रिद्धि बुद्धिको धात्री देवता गणेश भगवान हुनुहुन्छ र गणेश भगवानको साथमा शुभ र लाभ पनि बस्नुहुन्छ। यस्ता देवताका मैले नाम लिएर आएको छु। हजुरले यी नाम जाप्न थाल्नुहोस्, हजुरको घरमा धेरै परिवर्तन हुनेछ। किनकि गणेश भगवानको जसले जाप गर्छ, स्मरण गर्छ, उसको हरेक कार्यमा सफलता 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 आउँछ। शास्त्रले बताइएको छ गणेश भगवान भनेका प्रथम पूज्य देवता हुनुहुन्छ र भक्तहरूको रक्षा गर्ने, भक्तहरूको विघ्नलाई नाश गर्ने र भक्तका सम्पूर्ण इच्छाहरूलाई पूर्ति गर्ने यस्ता देवता गणेश भगवान हुनुहुन्छ। त्यस कारणले तपाईहरूको कुनै पीर बाधा सङ्कटहरू भइरहेको छ, काम बनिरहेको छैन, हजुरले हार मात्रै खाइरहनु भएको छ, चिन्ता मात्रै परिरहन्छ भने गणेश भगवानका यी नामहरू जप्नुहोस्, हजुरको जीवनमा ठुलो चमत्कार हुनेछ। हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि हजुरका कुनै सङ्कट बाधा पीर चिन्ताहरू छन् र हजुरले त्यसलाई निवारण पाउनु भएको छैन भने निवारण पाउनको लागि बायोमा फोन नम्बर राखिएको छ, वाट्सएपमा आएर जोइन हुन सक्नुहुनेछ र अपोइन्टमेन्ट लिएर हजुरले हामीहरूसँग छलफल गर्न सक्नुहुनेछ, ग्रह कुण्डली हेराउन सक्नुहुनेछ। र यो भिडियोलाई सक्दै सेयर गर्नुहोस्। हजुरले सेयर गर्नाले दुःखमा परेका व्यक्तिहरूको मोबाइलको स्क्रिनमा सर्वप्रथम यो भिडियो पुग्नेछ र वाट्सएपमा हामीहरूसँग जोडिन नभुल्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस्। जान्नुहोस् गणेश भगवानका ती नामहरू के हुन् त। गणेश भगवानको पहिलो नाम भनेको विघ्न विनाशाय नमः। पहिलो नाम विघ्न विनाशाय नमः। दोस्रो नाम सुख धात्रये नमः, विघ्न विनाशाय नमः, सुख धात्राय नमः, सुप्रभावाय नमः, सुप्रभावाय नमः, ज्ञान तेजसे नमः, शत्रु वर्धनाय नमः। यी नामहरू जप्नुहोस् र हजुरको जीवनमा ठुलो कृपा आउनेछ, ठुलो चमत्कार आउनेछ। हजुरले जहाँ जाँदा पनि पहिलोपटक गणेश भगवानलाई स्मरण गर्नुहोस्, ध्यान गर्नुहोस्, मनबाट सम्झिनुहोस्, हे गणेश भगवान भनेर सम्झना गरेर यी नामहरू जप्न थाल्नुहोस्। हजुरका हरेक क्षेत्रमा काम आउनेछ, हजुर छक्क पर्नुहुनेछ र यो आफूमा परिवर्तन आइसकेपछि हजुरको दुःखमा परेका कुनै इष्टमित्रहरूलाई पनि भन्न नभुल्नुहोस्, किनकि राम्रो कामको लागि पछि हट्नु हुँदैन। हजुरको सानो प्रयासले कसैको जीवन बदलिन सक्नेछ। हरे कृष्ण।